हाम्रो यो क्यापिटल मार्केट भने एउटा कन्ट्रीको ओभरअल इकोनोमीको एक्सपेन्सन, इन्भेस्टमेन्टको एक्सपेन्सनको एउटा महत्त्वपूर्ण टुल हो। त्यसमा जति सकिन्छ क्यापिटलभित्र कसरी निम्त्याउने, नेसनल, इन्टरनेसनल, इन्स्टिट्युसनल इन्भेस्टर्सहरूलाई कसरी त्यहाँभित्र लिएर आउने, त्यो एउटा दृष्टिकोणबाट निर्देशित हुनुपर्छ एक। र फेरि यो अर्को कुनै रकेट साइन्स होइन, यो नेपालले नै सृजना गरेको एउटा कुनै नयाँ चाहिँ नि, यो त विश्वभरि चाहिँ नि हरेक चाहिँ नि भनौँ न क्यापिटल मार्केटका प्लेयर्सहरू, मार्केटका रेगुलेटर्सहरू, त्यसका मेकर्सहरू होइन, ती सबैले यसलाई वर्षौँदेखि बडा सक्सेसफुल्ली प्र्याक्टिस गरेको एउटा पृष्ठभूमि छ। हामी त्यसलाई किन हेर्दैनौँ? धेरै टाढा पनि जानु परेन। सिङ्गापुरको स्टक एक्सचेन्जका नियमहरू के छन् नेटमा छ, इन्डियाका नियमहरू के छन् नेटमा छ, लन्डन र न्युयोर्कको नेटहरू जुन कि वर्ल्डमा चाहिँ नि सबभन्दा बढ्ता सक्सेसफुल एउटा चाहिँ नि के भने सबैलाई इन्सपायर गर्ने एउटा स्ट्रक्चर र हिस्ट्री बोकेका, लेगेसी बोकेका इन्स्टिट्युसन्सहरू छन्। त म सबभन्दा पहिला त के भन्न चाहन्छु भन्नुहोला भने कि यसको ओभरअल समग्रमा अहिले यो नयाँ ऐन बनाउने जुन कुरा गरिराख्नु भएको छ वा न्याय नियममा परिवर्तन र रिफर्मको कुरा गर्नुभएको छ, एकचोटि अलिकति हामीले आफूलाई ओपन गर्नु पर्यो। म सभापतिज्यूलाई आग्रह पनि के गर्छु भने यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। म मान्य पूर्व अर्थमन्त्रीज्यूसँग पनि एकदम कम्प्लिटली एसोसिएट गर्छु आफूलाई कि अहिलेसम्म यसमा विभिन्न प्रकारका चलखेलका कुराहरू सधैँ आउने गर्छन्। त्यो हो होइन त्यो आफ्नो ठाउँमा होला, तर त्यसले के हुन्छ भने इन्भेस्टर्सको मनमा पनि एक प्रकारको जहिले पनि चाहिँ एक कन्फिडेन्सको कमी र जेन्युनली चाहिँ नि त्यहाँनिर लिस्टिङका माध्यमबाट क्यापिटल रेज गर्न खोज्ने कम्पनीको पनि मनमा जहिले पनि चिसोपन, हे तेरिकी त्यहाँ ठेगान छैन, बेकार चाहिँ नि के गरिदिने हो, कसो गरिदिने हो, अनफेयर प्ले हुने हो कि लेग पुलिङ हुने हो कि भन्ने किसिमको मानसिकता दुवैतिर छ है। त म चाहिँ एउटा त के भन्छु भने यसको एकचोटि उहाँहरूले चार पाँचवटा यी मेजर स्टक एक्सचेन्जहरू क्यापिटल मार्केटका को त्यसको स्ट्रक्चर, त्यसका पोलिसिजहरू, यही नेटवर्ककै विषयमा भन्नुहोस् न होइन। आज नेटवर्कको कुरा भने कस्तो हो भने कम्पनी भने है, अघि मान्यज्यूले यता पनि राख्नुभएको कुरो म उहाँसँग पनि सहमत छु। कम्पनीको फ्लक्चुएसन हुन्छ, त्यो कुनै असाधारण कुरो होइन। कम्पनीको भ्याल्यु पनि फ्लक्चुएट हुन्छ, प्रफिट लस पनि फ्लक्चुएट हुन्छ होइन। त्यसको चाहिँ नि सर्ट टर्ममा क्र्यास पनि गर्छ कयौँचोटि, नेक्स्ट डे त्यो गएर फेरि अर्कै लेभलमा पनि पुग्छ। ऊ स्टक एक्सचेन्जकै कुरा गरौँ, अहिले यहाँकै इन्डेक्सको कुरा गरौँ न, 8 महिना अगाडिसम्म चाहिँ नि 2300 2200मा चाहिँ नि थियो, पुगेर 3000 पुग्यो, फेरि 15 दिनमा त्यो 2600मा झऱ्यो। अब यो नेटवर्क समातेर यतिसम्म इन्डेक्स भन्दा घटी तल माथि त गर्नै दिनुहुन्न भनेर बसेर हुन्छ र कसैले? त्यो त मार्केट सेन्टिमेन्ट्सको कुरो पनि हो नि, होइन र? त त्यसैले मेरो भनाइ के भने एकचोटि हामी उहाँहरूलाई एउटा के असाइनमेन्ट दिनु पऱ्यो भने यो आइसोलेसनमा हामी यो हचुवाको भरमा उहाँहरूले चार पाँचवटा यी स्टक एक्सचेन्जहरूको प्र्याक्टिसेसहरू यी सबै कुराहरूमा के छ त नियम, एउटा हामीलाई कम्पेरिटिभ प्रेजेन्टेसनै देखाओस्। भ्यालुएसनको हकमा के छ सिस्टम, आइपिओ जारी गर्नका लागि के छ, प्री चाहिँ नि यो अपरेसनमा आएका कम्पनीहरू कयौँ मैले थाहा पाइरहेको छु, कम्पनी अपरेसनमा आएको छैन, त्यसको आइपिओ जारी भइसक्यो। जब त्यसो त्यो कम्पनी नै जब सुरु भएको छैन भने त्यसको नेटवर्क कसरी मान्ने तपाईँले, होइन? र नेटवर्ककै यदि कुरा गर्ने हो भने पनि नेटवर्कलाई कुन एङ्गल, कुन चाहिँ नि सिद्धान्तबाट, होइन? अकाउन्टिङ सिद्धान्तहरू पनि धेरै किसिमका छन्, which principles are you going to follow, अरू कसले कसले कुन कुन प्रिन्सिपल फलो गरेका छन्, नम्बर 2। नम्बर 3, आज यहाँनिर राम्रा चलेका कम्पनीहरू किन आइपिओमा आउँदैनन् त भन्दाखेरि कतै न कतै हामीले चाहिँ त्यसलाई त्यो कन्स्ट्रेन, आज एउटा एफएमसिजी, म उदाहरणै दिन्छु है, फास्ट मुभिङ कन्ज्युमर गुड्स कम्पनीको इन्डियाको स्टक एक्सचेन्ज हेर्नुभयो भने प्राइस टु अर्निङ रेसियो भने पी हो 35 टाइम्स छ, 35 टाइम्स छ। होटेल्सको पी 40 टाइम्स छ, होइन? अब त्यो नेपालमा चाहिँ नि नेपालको मानसिकता अनुसार, नेपालको रेगुलेटर्सको मानसिकता अनुसार ग्राह्य नहोला, तर कसैले त्यो कम्पनी आफ्नो जीवन लगाएर बनाएको छ भने उसले लगेर फ्री त दिँदैन नि त, दिन्छ र? त्यो कारणले राम्रा कम्पनीहरू आउँदैनन्। मिसयुज कनी हाम्रो के अरे बोर्डलाई पनि र हाम्रो चाहिँ स्टक एक्सचेन्जलाई पनि मिसयुज गरेर जनताको पैसा मिसयुज गर्ने दृष्टिकोणबाट पो बढ्ता आउँछन् कि साँच्चीकै रिटर्न दिने कम्पनीहरू आइरहेछन् त हामी कहाँ यहाँ किन आइरहेको छैनन् त? र जबरजस्ती यसमा एउटा अर्को दफा यहाँ पनि देखेँ कि हामीले यसरी फलानु चाहिँ नियामक निकायसँग समन्वय गरेर सबैलाई चाहिँ आइपिओमा गराउने होइन भन्ने पनि देखिन्छ। गराउनुपर्छ, म पनि मान्छु। मतलब के भने क्यापिटल रेज गर्ने सबभन्दा महत्त्वपूर्ण र सबभन्दा प्र्याक्टिकल सोर्स भनेको क्यापिटल मार्केटै हो, लोन होइन। होइन, जनतासँग त्यसको चाहिँ नि सेयर, आज रिलायन्स भन्ने ग्रुप बनेको रिलायन्सै क्यापिटल मार्केटबाट हो। आज उसले क्यापिटल मार्केटको एन्ट्रीबाट उसले त चाहिँ ठुलो स्टेडियममा त एजिएम गर्छ, उसले त्यो साख विन गरेको छ नि त सेयर होल्डर्सहरूको, होइन त? भन्दा अलिकति अब यो विषय यहाँ आइहाल्यो, अलिकति समग्र रूपमा यसलाई हामीले हेरौँ, मेरो आग्रह सभापतिज्यू, होइन? बरु त्यसको लागि दिनभरि लगाउनुपर्छ भने लगाउन हामी सबै तयार। उहाँहरूले अलिकति होमवर्क गर्नु पऱ्यो, यो 4-5वटा चाहिँ नि स्टक एक्सचेन्जका पोलिसिजहरूलाई कम्पेयर गर्नु पऱ्यो हाम्रो पोलिसीसँग, हाम्रा अहिलेका ऐन नियमसँग, कहाँ कहाँ के के कुरा मिल्या छ छैन, होइन? यहाँ नेपालका मेजर चाहिँ कम्पनीजहरू आउँदैनन् भने किन आउँदैनन्? विकृतिहरू विगतका दिनमा भयो भने किन भए, कहाँ खुस्क्यो त? तजबिजी अधिकार भयो भने खुस्किने हो, क्राइटेरिया वाटर टाइट गरेपछि त खुस्किँदैन नि, होइन र? अब हाम्रो त कतिसम्म पनि हामी शून्य गर्छौँ भने यो ठाउँमा भन्दाखेरि अप्ठ्यारो लाग्छ, त्यो ठाउँमा मान्छे ल्याउने नि त्यो कुनै काम गराउनको लागि भनेर पनि ल्याउँछ सुन्छौँ। अब यो मानसिकताबाट त नेपालको क्यापिटल मार्केट पनि बढ्दैन, नेपालको इन्भेस्टमेन्ट पनि बढ्दैन। र अहिले देशलाई इन्भेस्टमेन्टको यत्रो ठुलो खाँचो परिरहेको बेलामा हामी यहाँ अर्थ समितिमा बसेर यो कुरालाई विवेचना गरिरहेको सन्दर्भमा मेरो आग्रह छ कि यसलाई अलिकति बृहत दृष्टिकोणबाट हेरौँ र कम्प्लिट रिफर्म गर्ने दृष्टिकोणबाट हेरौँ।
3 इयर पिरियड त दिएकै हुन्छ जोसुकैलाई पनि आइपिओको लागि। 3 इयर पिरियडमा चाहिँ उसको अब रेटिङदेखि लिएर अन्य सबै कम्पोजिसनहरू उसले मिलाएको हुन्छ, मिलाएर आइपिओमा आउने हुँदाखेरि अब कोहीको अब सुरुमै नेटवर्थ पुर्याउन सक्छ, कोहीले नपुर्याउन सक्छ, तर रिकभरीको चान्सेस चाहिँ हुन्छ। जस्तो पुरै लसमा गएको कम्पनीहरू मैले अघि नै भने 65 बिलो कम्पनीहरू पनि रिकभरीमा आउने कुराहरू हुन्छ। त्यसकारण उहाँ मान्यजीले भने जस्तो फ्लक्चुएसन जहिले पनि हुन्छ, जहिले पनि हुनसक्छ। अब जस्तो मार्केटको कारणले, अनप्रोडक्टिभिटी, अब त्यस्तो विभिन्न चिजले गर्दा, अब सिचुएसन डिजास्टर विभिन्न कारणले गर्दाखेरि त्यसो हुनसक्छ। त्यसकारण त्यसलाई चाहिँ कुन मापदण्डले, जस्तो नेपालकै पनि अब त्यो यस्तो इन्स्टिट्युसनहरूलाई रेटिङ गर्ने कम्पनीहरूले कदा कि उसको प्रिन्सिपलहरूले केही केही उ गरेको छ, त्यस्तो कुराहरू के हुनसक्छ, किन भन्यो 90%, त्यसको कारण हुनुपर्छ नि त, कारण हुनुपर्यो नि, एप्रुभल कारण प्रिन्सिपलहरू, त्यति हो। Thank you.
लेखा समितिले उठाएको विषय यो सेयर मार्केटको खास गरी आइपिओ जारी गर्ने क्रममा, प्राथमिक सेयर जारी गर्ने क्रममा अलि बढी चलखेल भयो भन्ने गुनासाहरू पर्याप्त आएका हुन्। त्यसमा आवश्यक व्यवस्था गर्न निर्देशन गरेको देखिन्छ। धितोपत्र बोर्ड यसमा जिम्मेवार हुनुपर्छ। नियामक निकाय राज्यले विश्वास गरेर प्रोफेसनल मान्छेहरू राखिसकेपछि करिब 60 लाखभन्दा बढी सेयर कर्ताहरू मार्केटमा रहेको सन्दर्भमा उहाँहरूको चाहिँ लगानीलाई सुरक्षित गर्ने ढङ्गले एकातिर, अर्कोतिर चाहिँ सेयर मार्केटमा एउटा चाहिँ समान ग्राउन्ड बनाउने, प्रतिस्पर्धी ग्राउन्ड बनाउने नियामक निकायको भूमिका हुन्छ। नियामक निकायप्रतिको विश्वास गुम्यो भने राज्यप्रतिको विश्वास गुम्ने कुरा हो, किन राज्यको जिम्मेवार अङ्ग हो। त्यसरी हेर्दा चाहिँ यो धितोपत्र बोर्डले के भएको त्यतिखेर यो अवस्था निर्देशन गर्नुपर्ने अवस्था किन आयो र अहिले त्यसमा के सुधार भएको छ त्यो कुरा हेर्नुपर्छ र धितोपत्र बोर्डले जिम्मेवारीपूर्वक सेयर होल्डरहरूको उसलाई चाहिँ हितलाई, स्वार्थलाई संरक्षण गर्नुपर्छ। दोस्रो, तेस्रो कुरा यसमा राम्रो बुक बिल्डिङको माध्यमबाट गइरहेको छ भनेर जे कुरा उल्लेख गरेको छ, अन्तर्राष्ट्रिय अनुभवहरूले पनि बुक बिल्डिङमा जानु नै राम्रो हो। हाम्रो पनि सायद प्र्याक्टिस सुरु भइसकेको छ, केही भयो होला जस्तो लाग्छ, केही प्रक्रियामा होला। त्यसलाई प्राथमिकता दियो भने त्यसमा चाहिँ फेरि चलखेलको सम्भावना निकै कम हुन्छ। बुक बिल्डिङको प्रक्रियाबाट सेयर जारी गर्ने प्रक्रियालाई एउटा चाहिँ प्राथमिकता दिनुपर्छ। हामी अर्थ समितिले पनि त्यही खालको निर्देशन धितोपत्र बोर्डलाई, सरकारलाई, हामीले सरकारको अर्थ मन्त्रालयलाई दिनुपर्छ जस्तो लाग्छ मैले। तेस्रो कुरो।
चौथो कुरो यसमा चाहिँ केही नियामक निकायहरूले छानबिनहरू पनि गरिरहेको छ कि यो प्राथमिक सेयर जारी गर्दा चाहिँ यो एउटा यहाँ प्रोभिजन कि रिइभ्यालुएसन गर्ने कुरा, पुनः मूल्याङ्कन गर्ने बनाएर नियमावली संशोधन गरेर जो गरियो त्यो चलखेल नै थियो कुनै न कुनै रूपमा। त्यो कुरा यहाँ चाहिँ खारेज गर्न अथवा त्यसलाई रोक्न भनेको छ। त्यो कुरा चाहिँ धितोपत्र बोर्डले ध्यान दियोस्, किनभने त्यसमा एकपटक मूल्याङ्कन फेरि मूल्याङ्कन गरेर घाटामा गएका कहीँ हामीले आफैले देख्दा पनि घाटामा भएका कम्पनीहरू आइपिओ जारी गरेर मजाले चाहिँ पब्लिकका पैसा उठाएर अहिले पनि घाटामा चल्दैछ। को जिम्मेवार हुने? राज्य जिम्मेवार हुनुपर्छ, संसदीय समितिहरू जिम्मेवार हुन्छ। यो अवस्था आउन दिन हुँदैन। त्यो कुरो धितोपत्र बोर्ड जिम्मेवार हुनु पर्यो र त्यसमा लेखा समितिले उठाएको कुरा सही नै छ। अब आफ्नो कार्यक्षेत्र नभए तापनि यो अर्थ समितिले नै बोल्नु पर्थ्यो, हामीले नै हेर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। अब के गर्ने? अब यो बोलिसकेको छ एउटा समितिले, अर्को समितिले यसलाई काट्ने या के गर्ने भन्दा सभापतिज्यूहरूको तहमा, सचिवज्यूहरूको तहमा पनि छलफल होस् र एउटा समन्वयात्मक रूपले धितोपत्र बोर्डलाई पनि उपयुक्त निर्देशन दिने खालको गरौँ। र यो फेरि रियल नेटवर्थ 90% भन्दा कमलाई भन्दा यो कानुनमा कहीँ पनि छैन, कानुनमा पनि छैन। नभएको कुरा समिति फेरि अगाडि सरेर आफूले गर्न फेरि चाहिँ यो राम्रो पनि देखिएन। यदि कानुन संशोधन प्रक्रिया हो भने एउटा प्रक्रिया सरकारलाई यो कानुनी व्यवस्था यस्तो यस्तो गर, यो कुरा चाहिँ ल्याप्सेस देखियो भन्न सुझाव दिन एउटा कुरा हुन्थ्यो। आफै फेरि कार्यकारी जस्तै भएर निर्णय निर्देशन गर्यो भने त्यो फेरि समितिले पनि कार्यकारीको अधिकार क्षेत्रभित्र जाने, अलि बढी चाहिँ सक्रिय हुने जस्तो हुन्छ। त्यसो गर्दा कहीँ न कहीँ यो निर्णय गर्दा हिजो पछि यसलाई निर्देशन गर्दा पनि स्वार्थ समूहहरूको प्रभाव जस्तो देखिने। त्यसो गर्दा हामी समितिहरू स्वार्थ समूहहरूको प्रभावमा पर्नु हुँदैन। स्वार्थ समूहभन्दा माथि उठेर हामीले चाहिँ असल अभ्यासहरू जे छ अन्तर्राष्ट्रिय राष्ट्रिय असल अभ्यासहरू हेरेरै जानुपर्छ। त्यसो गर्दा मैले सभापतिज्यूसँग मेरो अनुरोध के रहेको छ भने समितिसँग धितोपत्र बोर्डलाई स्पष्ट रूपले चाहिँ कानुनमा भएका व्यवस्थाहरूलाई राखेर कानुनभित्र काम गर्नुहोस्। यसलाई आइपिओ यसको जारी गर्ने, यसको नगर्ने, यसको रोक्ने, यसको गर्ने भन्ने समिति त्यसै प्रवेश गर्न मिल्दैन। कानुनी रूपले केही चाहिँ अब ग्रे एरियाहरू छन्, तिनीहरूलाई यसलाई यो ग्रे एरिया नरहने गरी सरकारले काम गरोस् भनेर अर्थ मन्त्रालयलाई आवश्यक निर्देशनहरू गर्नुपर्ने हुन्छ। सेयर लगानीकर्ताहरूको हितलाई संरक्षण गर्नलाई यो सम्भावित विगतमा भएका चलखेल भनिएका कुरा अब हुने चलखेलहरू नहुने गरी नियामक निकायलाई बलियो बनाउने र यसलाई चाहिँ अब त्यसो काम गर्ने ढङ्गले निर्देशन गरौँ जस्तो लाग्छ मलाई। र अब अर्थ मन्त्रालयलाई पनि के चाहिँ अब छिटोभन्दा छिटो धितोपत्र बोर्डको अध्यक्ष लिएर फुल फ्लेज काम गर्ने। अहिले धितोपत्र बोर्डले किन काम गर्न सकिरहेको छैन? फुल फ्लेज अध्यक्ष नहुने, त्यसो गर्दा चाहिँ अब काम चलाउ अध्यक्ष हुने र जसलाई चाहिँ अहिले सबैको चाहिँ आँखा त्यहाँ पर्ने र चाहिँ कुनै अब चाहिँ प्रोफेसनल निर्णय गर्न नसक्ने एउटा दबाबमा हुँदा चाहिँ लाखौँ सेयर धनीहरू अथवा सेयरहरूलाई चाहिँ अप्ठ्यारो त्यहाँ चाहिँ काम गर्न त्यो सबै भइरहेछ। त्यसो गर्दा चाहिँ यो खालको एउटा सकारात्मक खालको नै निर्देशन जरुरी छ जस्तो मलाई लाग्छ। ठ्याक्कै चाहिँ अब यसमा अलिकति यो जो विगतको निर्देशन त्यसपछि अहिलेका चाहिँ निर्णयहरू सबै हेर्दा चाहिँ कहीँ न कहीँ स्वार्थ समूहहरू अलि बढी चाहिँ यसमा प्ले गरिरहेका छन्। समिति त्योभन्दा माथि रहेर सरकारलाई एउटा चाहिँ व्यावसायिक रूपले सबै सेयर धनीहरूको उसको लागि हित संरक्षण गर्ने ढङ्गले काम गर्नलाई निर्देशन गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
अब सोमबार एप्लाई गरेको कम्पनीले अर्को सोमबार लिस्टेडै गर्दो रहेछ आइपिओ निकालेर है। यसो काइन्ड अफ दाल भात खाए जस्तो तपाईँको त्यो कुनै त्यो ठुलो कुरै देख्दिनँ मैले। अब हामी कहाँ चाहिँ हामी यत्रो पाइलअप गरेर बसेका छौँ, एउटा सानो सफ्टवेयर पनि छैन, साथीहरूको सबैमा डेस्कमा फाइलै फाइल छ, उहाँहरू सबै ओभर अकुपाइड हुनुहुन्छ। अब कहाँबाट सुरु गर्ने भने जस्तो इन्स्टिट्युसनल्ली नि क्यापासिटी अब न हामीसँग चाहिँ टुल्स भयो न चाहिँ ह्युमन रिसोर्समा क्यापासिटी भयो। अब नेटवर्कको कुरा गर्दा चाहिँ रमाइलो लाग्यो, त्यहाँ चाहिँ उहाँहरूले के रहेछ भने 99% कम्पनीहरूले चाहिँ प्रिमियम आइपिओ निकाल्दो रहेछन्। अब प्रिमियम चाहिँ 100को बुक भ्यालु भएको सेयरमा चाहिँ 1 रुपियाँ मात्रै प्रिमियम आउन पनि सक्छ, 500 आउन पनि सक्छ, it depends कम्पनीको आफ्नो प्रोफाइल के छ। अहिले कुरा गरे जस्तै कम्पनी बनेको र उसले व्यवसाय गरेको 3 वर्ष नभई आइपिओ निकाल्न दिँदैन। सामान्यतया 3 वर्ष चाहिँ नाफा गरेको कम्पनी हुनुपर्छ, जो हाम्रो कम्पनी ऐनको दफा 29ले पनि टक्रक्कै त्यही कुरा गरेको छ प्रिमियम आइपिओ निकाल्न। यदि त्यो कम्पनीको चाहिँ 3 वर्षमा नाफा छैन भने त्यसपछि चाहिँ यदि लस मेकिङै कम्पनी हो, घाटै खाने कम्पनी हो भने पनि निकाल्न पाइन्छ।
तर त्यहाँ के रहेछ भने दुईवटा क्याटेगोरी, उनीहरूले चाहिँ यो हामीले चाहिँ यसलाई जस्टिस या वितरणको रूपमा लियौँ क्या सेयरलाई नि मान्यज्यू, मैले चाहिँ नबुझेको। उनीहरूले चाहिँ के भनेको छैन, यसलाई बिडिङै भनेको छैन, यो लगानी हो, तपाईँहरूले चाहिँ प्रतिस्पर्धाबाट बिड गरेर चाहिँ लैजाने हो, तपाईँहरू लगानीको हिसाबले आउनुहोस् है, यो चाहिँ राज्यले दिएको कुनै पनि प्रकारको चाहिँ यो सब्सिडी होइन, कुनै अनुदान होइन, केही होइन, तपाईँले चाहिँ प्रतिस्पर्धा गर्नुहोस्, बुझेर आएर लैजानुहोस्, कम्पिटिसन गरेर लानुहोस् भन्ने खालको देखिन्छ। र सिम्पली दुईवटा क्याटेगोरीमा छुट्याइदिएको छ। इन्स्टिट्युसनल इन्भेस्टर, अहिले मान्यज्यूले भन्नुभएको थियो हामीले क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर भनेका छौँ, QII भनेका छौँ क्यार, त्यसपछि अरू चाहिँ सर्वसाधारण, त्यसलाई चाहिँ उनीहरूले रिटेलर भन्दो रहेछन्। इन्स्टिट्युसनल इन्भेस्टर र रिटेलरको बिचमा चाहिँ त्यही 50-50को हाराहारीमा बाँडफाँड छ। घाटा पर्ने कम्पनी छ भने इन्स्टिट्युसनल इन्भेस्टरको कोटा बढाइदिन्छ, 75%सम्म पुर्याइदिन्छ, 80%सम्म पुर्याइदिन्छ। भनेको त्यो कम्पनीको प्रोफाइल जसले पढ्न सक्छ नि, हाम्रोमा चाहिँ विवरणपत्र जसले पढ्न सक्छ उसले लगानी गर्छ, सर्वसाधारणले विवरणपत्र पढ्न सक्दैन, त्यसले गर्दा ऊ जोखिममा छ। भनिसकेपछि जुन कम्पनी 3 वर्षदेखि नाफा गरिरहेछ, अब यसकोमा रिस्क कम छ, त्यसले गर्दा ल 50%सम्म सर्वसाधारणले हाल, बाँकी 50% मात्रै म इन्स्टिट्युसनलाई दिन्छु, संस्थागत लगानीकर्तालाई दिन्छु। जुन कम्पनी घाटा गरिरहेछ, घाटा गर्नु पनि कारण छ नि त, म यति वर्षपछि नाफामा जान्छु भन्ने होला। जस्तो ओला भन्ने कम्पनीले लगातार कैयौँ समय चाहिँ घाटा खाएर पनि उसले मार्केट लिनलाई, आफ्नो एउटा डाटाबेस बनाउनलाई र भोलिको मार्केटको सम्भावना हेरेर चाहिँ उसले लगानी गर्यो भनेपछि त्यस्तै तरिकाले चाहिँ उनीहरू लगानी गरेर चाहिँ आउँछन् र उनीहरूको भविष्य बिजनेसमा भविष्य छ, लाइसेन्समा भविष्य छ भन्ने लाग्छ भने त्यो त इन्स्टिट्युसनल इन्भेस्टरले बुझ्छ, इन्डिभिजुअलले बुझ्दैन। त्यस्तो केसमा चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरले गर्ने लगानीको खाका बढाइदियो, सर्वसाधारणको चाहिँ खाका अलिकति घटाइदियो, उसको चाहिँ कोटा अलिकति घटाइदियो, त्यसपछि सब्सक्राइब भयो हुन्छ, नभए हुँदैन। त्यसरी चाहिँ उनीहरूले खुला छोडेको देखिन्छ है। त्यसले यत्रो धेरै टाइट गरेर अब चाहिँ एकपछि अर्को, अर्कोपछि अर्को धेरै लेयरले हेर्ने र ओभर रेगुलेसन गर्ने पनि देखिँदैन। Sorry to use that word होइन, अब हामी चाहिँ अलिकति ओभर रेगुलेटर भयौँ कि अब त्यो हिसाबले चाहिँ एउटा त्यहाँको यो पहिलो फ्रन्ट लाइन चाहिँ तपाईँको रेगुलेटर त त्यहाँको चाहिँ स्टक एक्सचेन्जै हुँदो रहेछ। अब हामी कहाँ स्टक एक्सचेन्जलाई जम्मै किनेर बेच्ने एउटा प्लेटफर्म मात्रै बनायौँ। स्टक एक्सचेन्जलाई जति पनि चाहिँ नियमावली कार्यविधि निर्देशिका बनाएर दिएको छ, सेबीले दिएको छ, उसले चाहिँ त्यो अनुसार कार्यान्वयन गर्छ। त्यसपछि उनीहरू त त्यहाँ दुईवटा स्टक एक्सचेन्ज छ, क्रस होल्डिङ छ कि, एउटा अर्कोमा लिस्टेड छ, अर्को नेसनल र चाहिँ बम्बई छ, नेसनल बम्बईमा लिस्टेड छ, चाहिँ बम्बई नेसनलमा लिस्टेड छ। त्यसपछि चाहिँ उनीहरूको आफ्नो पर्फर्मेन्सै जनताले हेरिरहेको छ कि स्टक एक्सचेन्ज कसरी चलिरहेछ भनेर जनताले त्यहाँबाट मूल्याङ्कन गर्न पाएका छन्। त्यो हिसाबले चाहिँ पहिला त स्टकले नै धेरै कुरा मिलाइहाल्दो रहेछ, स्टकलाई कानुन बनाएर दिने काम चाहिँ सेबीले गर्ने। त्यसले गर्दा चाहिँ मेरो यो इम्प्लाइड मिनिङ चाहिँ के हो भने नि, फेरि चाहिँ हामीले छलफल गर्दै जाँदा चाहिँ अब चाहिँ संसदीय समितिले या चाहिँ सरकारले या मन्त्रालयले या अरू कुनै निकायले भन्दा पनि धितोपत्र बोर्डकै क्षमता कसरी बढाइदिने, त्यो इन्स्टिट्युसनले यो सबै काम गर्न सक्ने उसको सक्षमता कसरी विकास गरिदिने, त्यसको ओभरअल इकोसिस्टममा उसले चाहिँ कसरी काम गर्न सक्छ, त्यो हिसाबबाट सोचेर हजुरहरूले निर्णय गर्नु भने निर्णय बढी सही ठाउँमा पुग्ला जस्तो लाग्छ। मलाई चाहिँ इन्टर चाहिँ पार्लियामेन्ट्री कमिटीको चाहिँ कोअर्डिनेसनको पाटोमा मेरो कुनै ओपिनियन छैन। मैले सुरुमै पनि भनेको थिएँ, समन्वयमा गर्न पाए राम्रो हुन्थ्यो। हामीलाई दुई थरी निर्देशन नभए चाहिँ युनिटरी अफ कमान्ड हुन्थ्यो, आदेशको एकात्मकता हुन्थ्यो, हामी कन्फ्युज हुँदैन थियौँ। अब बाँकी कुरा चाहिँ अब यो रिभ्यालुएसनको कुरा चाहिँ अब यतापट्टि चाहिँ हाम्रो एनएफआरएस भनेको चाहिँ वित्तीय विवरणले स्वीकार गरेको विषय छ। लगानीकर्ता नबुझेर चाहिँ अलिक एक समयलाई मात्रै चाहिँ त्यो वित्तीय विवरण राम्रो हुने, अर्को वर्ष बिग्रिने स्थिति बन्छ कि, त्यसले अलिकति जोखिम हुन्छ कि भन्ने पाटोमा चाहिँ मेरो पनि ओपिनियन त्यहाँनिर मेरो पनि अध्ययन पुगेको छैन। त्यसमा चाहिँ मैले अहिले कुनै रिकमेन्डेसन गरिनँ। त्यसले गर्दा हजुरहरूले चाहिँ अब स्टडी गरेर अध्ययन गरेर विवेकसम्मत निर्णय गर्दा हुन्छ जस्तो लाग्छ।
निश्चित रूपमा मान्यज्यूहरूको अब चाहिँ यो धितोपत्र बोर्ड चाहिँ अब हाम्रो अर्थ समिति अन्तर्गतै हो, यसमा दुई मत रहेन। तर अब लेखा समितिले कसको निवेदनमा कसरी गर्नुभयो, म चाँडैभन्दा चाँडै लेखा समितिका सभापतिज्यूसँग बस्छु, कोअर्डिनेट गर्छु र हामी दुईजनाको छलफल पश्चात हाम्रो एउटा सही निर्देशन यहाँलाई आउँछ, सुझाव आउँछ र आगामी दिनमा विस्तृत एउटा छलफल गर्नुपर्ने आवश्यकता हामी सबैले यो ठान्यौँ।
लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार।